त्यो कटरको त्यो मास आउँछ जुन आउँछ नि त्यो जेली जस्तो, कस्तो घाँटीमा अड्के जस्तो लाग्छ, खानै मन लाग्दैन त्यो मलाई चाहिँ।
मैले अस्ति नै पोहोर साल चाहिँ कटर लिएर आएर खाएको होइन, यहाँ अड्क्यो क्या, हत्त जाँदो रहेछ क्या त्यो त, खान नजाने जस्तो।
अड्किन्छ त त्यो, सुत्त जान्छ अनि अड्केको अड्केको हुन्छ, अनि त्यसपछि झ्याउ लाग्छ मलाई।
Same here.
Hello दिदीहरू,
हजुर,
Hello.
welcome to the random talk.
Okay.
Thank you.
स्वागत छ तपाईँहरूलाई दुवैजनालाई ऱ्यान्डम टकमा।
Thank you.
तपाईँहरूको इन्ट्रोडक्सन दिनु न
ए कसलाई दिनुभयो तपाईँलाई?
क्यामेरालाई।
ए मेरो नाम चाहिँ पशुपति राई, अनि भन्नुपर्दा चाहिँ अहिले आँखाको कलाकार, अनि कलाकार भन्न रुचाउँछु आफूलाई।
नमस्ते, मेरो नाम चाहिँ स्मिता लामिछाने, म पनि आँखाको कलाकार।
तपाईँहरूको मुभी आउँदैछ असोज 11 देखि आँखा। आँखाको बारेमा केही डिस्क्राइब गर्नु न दुवैजनाले।
अब आँखाको बारेमा भन्नुपर्दा चाहिँ अब फिल्म आँखा भनेको के भन्ने, जस्तो हाम्रो आँखाको कुरा गर्ने भने फिजिकली पनि हाम्रो हेर्ने हो भने एकदम महत्त्वपूर्ण कुरा हो नि त होइन।
हजुर,
अब आँखाले चाहिँ धेरै कुराहरू संसार होइन, धेरै कुराहरू देखिन्छ भने जस्तै यो आँखा भन्ने मुभीले पनि धेरै कुराहरू देखाउन खोजिरहेको छ होइन। सो त्यसरी हेर्छु जस्तो हाम्रो समाजमा भइरहेको कुराहरू चाहिँ होइन, चाहिँ त्यो आँखा थ्रु भनौँ न हाम्रो फिल्म मार्फतबाट उजागर गर्न खोजिरहेछ। सो
त्यही हो दिदी भने जस्तै हो। आँखा अब मेन चाहिँ पर्सपेक्टिभ नै हो कि खासमा चाहिँ यो आँखा चाहिँ डिरेक्टरले नाम राख्दाखेरि चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ ऊ मैले के देखिरहेको छु त सोसाइटीमा, नाम के राख्ने भन्दाखेरि चाहिँ के देखिरहेको छु सोसाइटीमा चाहिँ त्यो चाहिँ मेरो आँखाले के देख्छ म त्यो बनाउँछु, अनि अडियन्सले चाहिँ के देख्छ त्यो फरक चिज भयो भनेर चाहिँ यो आँखा पनि एउटा दिदीले भने जस्तै दृष्टिकोण पनि हो भनौँ।
ओके। दिदीहरूलाई एउटा गेम खेलाउँछु। गेमको नाम छ गेस the movie. त्यहाँ अगाडि बक्स देख्नु भएको छ, त्यहाँ बक्सको माथि चाहिँ त्यहाँ केही चिटहरू राखेको छ। त्यो गेममा चाहिँ तपाईँहरूले एक एकजनाले इसारा गर्नुपर्ने हुन्छ त्यो चिट हेरिसके पछाडि, अनि मुभीको नाम भन्नुपर्ने हुन्छ इसारा गरेर। अनि तपाईँहरूको पार्टनरले चाहिँ 45 सेकेन्डभित्रमा त्यो इसारा गरे बापतको फिल्मको नाम भन्नुपर्ने हुन्छ।
त्यो मैले हेरेर पढ्ने, उसलाई इसारा गर्ने, अनि उसले चाहिँ बुझ्नुपर्ने होइन।
हजुर हजुर, ल your game start now.
ओके, को म फर्स्ट टाइम के?
हजुर गर्नु।
ए यस्तो खालको गेमहरू बुझाउन गाह्रो छ त। आमामामा, यो नेपाली नै हो नि होइन? कसरी बुझाउनु होला त्यसलाई? भन्न बोल्न पाइयो होइन कि पाइएन?
इसारा गर्न पाइयो।
यो चाहिँ नेपाली पनि छ, बलिउडमा पनि बनेको फिल्म छ। त्योभन्दा चाहिँ मलाई याद आउने चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो फिल्ममा
धड्कन,
होइन। यो के हो?
बाइक चलाएको
एउटा स्टेप पनि छ होला सायद यस्तो, के गर्ने होला यसको। एकदम फेमस छ क्या त्यो मुभीबाट।
कुन हो त त्यो, के हो त, के हो?
दुइटा हिन्ट दिइसकेँ मैले। बलिउडमा पनि बनेको छ सायद, त्यो बलिउडकै हुन पनि सक्छ होइन, नेपाली। त्यसमा चाहिँ एकदम फेमस भनेको त्यो चिज छ, जस्ट भनौँ न बाइक छ क्या।
बाइक के होला त?
कसरी बुझाउनु त त्यसलाई?
टाइम अप भनिदिनु अब के थियो फिल्मको नाम।
धुम अरे,
ए
धुम मजाले त्यही भन्छ। किनभने प्रायः त्यो बाइकबाट नि हिट भएको थियो नि त होइन, धुम मजाले बाइक भन्थ्यो नि, त्यही भएर चाहिँ म त्यो बुझ्छ भनेर होइन।
ए ए ए
उहाँले गर्नुभएको त राइट थियो, तर तपाईँले त्यो पक्रिनु त भएन। तपाईँको पालो।
ठिक छ।
मजाले
म दिदी पुरा दिदीले मजाले भनेर बुझ्थेँ होला मैले।
ल हौ, त्यो जस्तो
फिल्म नै हो, नेपाली फिल्म नै हो।
नेपाली फिल्म हो। फेरि एकपल्ट
त्यसको चाहिँ सेकेन्ड भर्जन चाहिँ सुपर डुपर फ्लप भयो, फर्स्ट चाहिँ सुपर डुपर हिट हो।
फर्की चाहिँ यस्तै आँखा केही थियो होला, पर्खी बसे होइन, हेर्नु
त्यही उसले हाम्रो के भन्छ, फर्स्टमा चाहिँ एकदम खतरा कलाकारले गर्नुभएको थियो, सेकेन्डमा चाहिँ एकदमै
यस्तो यस्तो रे,
यसरी हेर्दाखेरि कसरी हेरेको भन्छ यसलाई, यसरी।
त्यो त कर्के नजर पनि भन्छ भन्न चाहिँ।
अर्को यस्तो के भन्छ नि,
छ
अँ त्यही हो,
त्यो छक्का छ
होइन होइन, त्यही छबाटै आउँछ।
Time up.
के
छड्के के छड्के,
ए तेरिका छड्के, ए
फर्स्ट सेकेन्ड फ्लप भएको थियो नि त।
ए छड्के त यादै आएन मलाई, छड्के भनेको त।
त्यस्तै छड्के तरिकाले हेर्न खोजेको, त्यसले कर्के भन्नुभयो।
ए हाम्रो चाहिँ कर्के भन्छ क्या अरे, छड्के चाहिँ खै थाहा छैन।
अनि त्यो कर्के नै भन्छ, तर मैले बुझिहाल्नुहुन्छ कि जस्तो लाग्यो क्या।
ए
अनि
अलिक फिल्महरू गाह्रो गाह्रो राखेको छ नि, कहाँ रहेछ बुझाउने। ओहो ओके, यो चाहिँ बुझ्नुपर्ने हो। एउटा फिल्म आएको थियो,
उड्ने
होइन होइन,
अँ के
यो भनेको होइन, यही समूहमा पर्ने एउटा छ।
अँ
अनि त्यसपछि
पहाडमा सुटिङ भएको कालो पोथी होइन,
कहाँ कहाँ कुखुरा उठ्छ त हौ।
यसरी उड्ने चिल, कागबेनी, ए कागबेनी, ल मिल्यो
मिल्यो है मिल्यो,
मिल्यो।
अप्ठ्यारो अप्ठ्यारो राखेको रहेछ कि फिल्मको नाम चाहिँ
नयाँ फिल्म हो,
यस्तो।
लास्ट इयरतिर रिलिज भयो।
यो चाहिँ बुझेँ बुझ्नु चाहिँ यो थुप्रैहरूले अर्थ लाग्छ यसले लाग्न चाहिँ। ठुलो
ठुलोलाई अब अर्को शब्दमा के भन्छ,
ठुलो बाबु साहेब त होइन,
के भनौँ, होइन होइन, के भन्छ त्यसलाई,
खाना पिरो
गुलियो हुन्छ नि,
गुलियो,
यस्तो भनौँ न,
यो भनेको चाहिँ बाबु साहेब समथिङ होइन, केटा
नै होइन, यो लाइक यो भन्ने बित्तिकै के हुन्छ, जुङ्गा भनेको कसको हुन्छ,
जुङ्गा, जुङ्गा
केटी केटा, त्यसलाई चाहिँ अब
दिमागै होइन यार, ठुलो
यसमा उसले खेल्नु भएको छ
Time up.
के
महापुरुष भन्न खोजेको।
एहे महापुरुष। म त ठुलो ठुलो म त पुरुष, म चाहिँ बाबु साहेबहरू जुङ्गावाला हुन्छ नि त, राजा साजा सम्झिरहेको थिएँ म त, राजा साहेब बनायो नि सम्झिरहेको थिएँ। छ चाहिँ ए टन्नै रहेछ नि भयो।
छ।
ओके, यस्तो खालको मान्छेको फिल्म रहेछ।
फिल्मले चाहिँ यस्तो भन्छ,
यस्तो खालको मान्छेको ठ्याक्कै त्यो त्यस्तो मान्छेलाई के भन्छ क्या,
राजा, काजी,
केटाकेटी जो पनि हुनसक्छ क्या। यो चाहिँ
रानी, महारानी, मा
नाम होइन पद होइन क्या, त्यसको त्यो गर्ने एटिट्युड चाहिँ हो क्या।
गर्ने एटिट्युड,
एउटा फिल्म चाहिँ पुरानो नेपाली फिल्म नै हो क्या, एटिट्युडको कुरा गर्छ क्या त्यसले।
एटिट्युडको कुरा गर्छ, के हो त यार,
मान्छेको एटिट्युडमा भएको नाम रहेछ क्या त्यो फिल्मको।
शङ्कर होइन,
एटिट्युड क्या, एटिट्युड क्या मान्छे।
के भन्छ त्यसलाई, बाबु साहेब होइन, के होला त, के हो,
Time up.
बिन्दास अरे
ए
एटिट्युड।
ए बिन्दास बिन्दास।
बिन्दास। के घर के डेरा।
ठ्याक्कै मिलाइहाल्नु है यो चाहिँ।
के घर भनेर बुझिहाल्यो नि, के घर के डेरा भन्दैछ नि।
के होइन, डेढालाई कसरी भन्ने भनेर सोचिरहेको थिएँ कि मैले। अनि
के घर भनेपछि बुझिहाल्यो त। ओके, ओहो बुझ्नु पर्ने हो त्यो।
चिसो मान्छे।
हो। अन्य झलको पुतली यस्तोहरू त सजिलो हुन्छ यो छड्के पड्केहरू चाहिँ अलिक गाह्रो हुन्छ।
सजिलो।
अझ बिन्दास।
बिन्दा। ल यो चाहिँ अलिकति गाह्रो छ। ओके बुझ्छ बुझ्दैन। एउटा फिल्म छ लामो नाम भएको,
म
त्यो मान्छेको नाम आउँछ क्या त्यसो चाहिँ।
होइन,
पुरानो फिल्म हो, धेरै पुरानो होइन, पुरानै हो।
पुरानो, त्यस पुरानो हो। फेरि भन्नु।
एउटा मान्छे जस्तो छ होइन, उनीहरूको त बुझ्यो होला नि।
यो भनेको क्रस
यो भन्यो भने ठ्याक्कै बुझ्छ होला फेरि। क्रस होइन यसको अर्कै
भर्सेस टलकजङ भर्सेस टुल्के।
ओके, अब सक्यो कि छ?
छ होला।
एउटा छ। यो चाहिँ हिन्दी फिल्म हो।
हिन्दी फिल्म कस्तो छ यस्तो हिन्दी फिल्म? ए प्यार
यसलाई के भन्छ
मलाई त के भन्छ, चुम्बन भन्छ।
इङ्ग्लिसमा?
किस किस किसको प्यार दो कि किस किसको प्यार दो। ए
टाइम अप।
करू किस किसको प्यार करू।
ए गर्नु छ्या। ए
झन्डै झन्डै मिलिसकेको थियो, सक्यो।
ए हाम्रो कपिलको फिल्म। धन्यवाद।
सिद्धियो, thank you.
Kiss किसको प्यार ए गरु।
के हाम्रो गेम सकिएको छ, एउटा गेम सकिएको छ, अर्को गेम बाँकी छ।
ए के हो र?
तपाईँहरूको आँखा मुभी सुटिङ गर्दाखेरि के कस्ता बाधा अडचनहरू आए, के कस्ता मेमोरिजहरू रह्यो, के आफ्नो मनमा भएको कुराहरू सेयर गरौँ न।
बाधा अडचन त होइन होला होइन, त्यो चाहिँ अब किनभने अब अलिकति बस्तीमा सुटिङ गर्ने भएको हुनाले एकपल्ट चाहिँ राति नाइट सुट परेको थियो हाम्रो होइन, त्यो खाना खाने सिनको बेलामा चाहिँ।
हो।
अनि त्यो राइट टाइममा त्यो खानाको प्रब्लम, खानाको चाहिँ फेरि जहिले पनि सुटिङमा त्यही हुन्छ क्या, त्यो खानाको सिनहरू चाहिँ खाना आउने अनि त्यो चिसो हुने, त्यति बेला खानुपर्ने, फेरि कतिखेर ल्याउने भन्ने कुराहरू भएको थियो त्यो होला। अनि त्यसपछि पानीहरू पनि परिरहेको थियो एकदमै धेरै होइन, अनि बाटोको त्यो समस्याहरू पनि थियो। अनि त्यो मैले सुट सिद्धेर म सायद त्यहाँबाट राति मलाई कसले एकजना भाइले पुऱ्याइदिएको थियो, रातको 2 बजे कति बजे पुऱ्याइदिएको थियो क्यारे, पुऱ्याइदिएको थियो। त्यो समस्या चाहिँ होइन, अनि त्यस्तो खालको मेमोरीहरू भनेको यत्रो काठमाडौँ बसेको धेरै वर्ष भयो नि त, म पनि 20 वर्ष त भयो, त्यो बस्तीमा कहिले छिरेको थिइनँ, त्यो बस्तीको त्यो बाटो होइन, अनि त्यो भित्र घर छिर्दाखेरि त्यहाँ जसो बस्छ कसरी मान्छेहरू बसिरहेछन् होला, अनि मान्छे बस्छ भन्दाखेरि त्यहाँ बस्छ भनेर भनिरहेको थियो नि, अनि मान्छे कसरी बस्छ भनेर मलाई लागिरहेको थियो क्या त्यस्तो घरमा होइन, जहाँ चाहिँ त्यो हुन्छ नि पानी पानी पनि त्यत्तिकै छ भुइँमा होइन, त्यस्तो चिजहरू। अनि त्यो देख्दाखेरि चाहिँ हो हामीले चाहिँ परबाट हेरिरहेको चिज मात्रै देखिरहेको रहेछ नि त। जस्तो पुलको बाटो क्रस हुँदाखेरि चाहिँ यहाँनिर छ भन्ने मात्रै थाहा छ नि त, तर त्यहाँभित्र छिरिसकेपछि ओहो होइन, हामीलाई सुटिङ गर्न 2-3 घन्टा सुटिङ गर्न त्यस्तो सकस भइरहेको थियो भने चाहिँ त्यहाँ बस्ने मान्छेको लाइफको कुराहरू होइन, त्यो चिजहरू पनि याद आउँछ क्या। म जहिले हिँड्दाखेरि चाहिँ यहाँ सुट भएको थियो भनेर त्यो चिजहरू याद आउँछ। अनि अर्को रमाइलो चाहिँ हामीले अब त्यो भन्न मिल्छ मिल्दैन, हामीले त्यो के भन्छ उसको त्यो भट्टीको सिन चाहिँ खुब रमाइलो भएको थियो होइन।
हो हो हो।
होइन
अनि दिदीको त्यो सिनमा चाहिँ हाम्रो जस केही इम्पोर्टेन्ट सिन थियो, अनि त्यहाँ चाहिँ त्यसपछि फेरि दिदी सुटिङमा जानुभएको थियो नि।
त्यो रमाइलो त्यो भनौँ मिल्दा मिल्दा खुला एकदमै त्यो सिन एकदमै त्यहाँनिर चाहिँ जली एकदमै खालको थियो। अनि त्यसपछि फेरि म अर्को सुटमा जानुपर्ने थियो, नाइट सुटमा जानुपर्ने थियो। अनि त्यो चाहिँ रमाइलो छ।
मलाई पनि त्यो सिन अनि चटपटी खाएको सिन पनि मलाई एकदम मनपर्छ। त्यो सिनमा पनि मलाई त्यो अर्कै वर्ल्डमा छु जस्तो फिल भएको थियो कि हजुरको र मेरो त्यो जो इक्वेसन्स त्यो सिनेमामा चाहिँ हुँदाखेरि चाहिँ यसै प्रायः हजुरको मेरो सिनहरू चाहिँ अर्कै अर्कै वर्ल्डमा भएको जस्तो लाग्ने कि मलाई चाहिँ, खै I don't know है, मलाई त्यस्तो फिल भएको कि।
राम्रो राम्रो छ सिनहरू, दृश्यहरूको कुरा गर्दाखेरि, कामहरू गर्दाखेरि चाहिँ होइन, जस्तो लुगा धुने सिनहरू थियो, अब त्यत्रो सिन नसके त लुगा धुनु पऱ्यो नि, अर्काको लुगा ल्याएको छ बाटामा, दुःखको छुम दुःखको छ, पखालेछ, फेरि साबुन लगाएको लगाएको छ, त्यो पनि एकदम रमाइलो भएको थियो होइन।
हो हो हो।
म ल्याएछु भनेको त्यो लुगा चाहिँ मजाले सफा भएको थियो होला कि कसको लुगा थियो, उनीहरूको लुगा धुनु परेको थियो क्या, सफा भएको थियो।
उनीहरूको लुगै धुनु परेको थिएन त्यो दिन, हामीले सब लुगा धोइदिएको थियो, रमाइलो भएको थियो त्यो दिन है। अनि मेमोरेबल त दिदीको र मेरोमा अब आँखा होल सिनेमामा चाहिँ फरक चिज भयो होला, तर हजुरको र मेरो चाहिँ मलाई मेरो लाइफमै पछि गएर धेरै सिनेमाहरू गर्दा पनि धेरै मेमोरेबल सिन्सहरू छ। जस्तै त्यो हाम्रो बिचमा आरके मेरो हजुरको खाना खाने सिन पनि एकदमै मलाई त्यो फेभरेट सिन हो क्या, मतलब एकदमै मनपर्छ त्यो सिन पनि।
सिन हो।
अनि मलाई चाहिँ गाह्रो भन्ने चिज नै बिर्सिसकेको रहेछ कि, धेरै टाइम भयो नि त, 2 वर्ष भयो, अनि त्यो यादै छैन के हो के हो जस्तो।
त्यो बेलामा दुःख लागेको कुराहरू पनि सायद मान्छेले त्यो आइसकेपछि बनेर आउँछ नि, दुःख चाहिँ बिर्सिहाल्छ क्या।
बिर्सेँ। दुःख हो, दुःख चाहिँ त भयो दिदी।
रमाइलो पाटोहरूबाट सम्झिने रहेछ है बरु।
अब हामीले त्यहाँ वर्कसपमा पनि कसरी गरेको थियो होइन, प्रायः अब मान्छेहरूको प्रायः अब फिल्म मेकर अलिकति राम्ररी नै गर्नु, तर हामी एकदमै
भयो भयो। लिमिट बजेटमा, लिमिट स्रोत साधनमा।
लिमिट बजेटमा स्रोत साधनमा लिमिट उसमा हरेक चिज त्यो लिमिटेसन थियो, अनि त्यसमा गर्दाखेरि चाहिँ त्यो पनि मेमोरेबल नै हो भनौँ,
हो। हो।
त्यही हो।
ओके, किन आँखा मुभी हेर्नको लागि चाहिँ दर्शक हलसम्म जाने त?
पहिलो कुरो त नेपाली चलचित्र हो होइन, हामी नेपाली भइसकेपछि नेपाली चलचित्र नहेरेर हुँदै हुँदैन त्यो खास गरी, किनभने नेपाली चलचित्र अहिलेको चलचित्र यदि हेर्नु भएन नि तपाईँहरूले गाली पनि गर्नु पाउनुहुन्न जस्तो मलाई फिल हुन्छ क्या। किनभने थुप्रै खालको चलचित्रहरू बनिरहेछ होइन, थुप्रै जनरामा फिल्महरू बनिरहेछ। सो हामीले चाहिँ बाहिरबाट आउने मुभीहरूलाई चाहिँ फरक फरक जनराको पनि हामीले ट्राई गरिरहेछौँ नि त। अनि नेपाली मुभीहरूलाई चाहिँ ए होइन हुँदैन भनेर बसिरहेको छौँ, त्यस्तो होइन। जति पनि मेकरहरू अहिले आउँदै हुनुहुन्छ, नयाँ काम गरिरहनु भएको छ, उहाँहरूको काम हेर्नुहोस् भन्छु होइन। त्यो एक खालको प्रोत्साहन पनि हो हाम्रो नेपाली मुभीको लागि होइन। अनि आँखा चाहिँ किन हेर्न भन्छु भने चाहिँ एकदम सिम्पल स्टोरी होइन, तर सिम्पल स्टोरीभित्र चाहिँ जति जिन्दगीमा जे कुरा धेरै सिम्पल हुन्छ त्यसमा धेरै गहिरो मिनिङ हुन्छ क्या। सायद त्यो भएको हिसाबले पनि आँखा मुभी चाहिँ जति हेर्दाखेरि सिम्पल तपाईँहरूले देख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई, आँखा हेर्दाखेरि टिजर हेर्दाखेरि यस्तो होला नि भनेर भनिरहनु भएको छ, अझ त्यो भित्रको त्यो गहिरो कथाहरू चाहिँ हेर्नलाई बुझ्नलाई चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए स्मिता म्याम।
मेरो पनि त्यही नै हो। आँखा चाहिँ मेन चाहिँ मलाई चाहिँ यो चलचित्र चाहिँ देश कस्तो छ र देशमा हामी जनता कसरी बसिरहेछौँ त्यो पनि एकदमै इम्पोर्टेन्ट चिज छ। अनि not only हामी आफू जनताहरू मात्रै होइन, मतलब यो नेताहरूले पनि हेर्नुपर्छ यो सिनेमा, अथवा अरूले पनि सबैले हेर्नुपर्छ जस्तो लाग्छ कि यो सिनेमा चाहिँ लिटरली नै समाजको पनि आँखा चाहिँ खोलेको छ सिनेमाले। अनि त्यो कसरी खोलेको छ भनेर चाहिँ हेर्नुपर्छ कि हाम्रो एकदमै भुइँ मान्छे चाहिँ कसरी बाँचिरहेछ, स्वास्थ्य शिक्षा रोजगार के छ, कसरी हाम्रो देश हुन्छ नि, हाम्रो देशको यो अवस्था कसरी सृजना भएको छ होइन।
अनि त्यो अवस्थाले गर्दाखेरि चाहिँ नर्मल मान्छे चाहिँ कुन ठाउँमा छ र त्यो ठाउँको कथा र ती मान्छेहरूको कथा भएको हुनाले चाहिँ एकचोटि सबैले हेर्दाखेरि चाहिँ रिलेटेबल चाहिँ हुन्छ होला र हेर्नु चाहिँ पर्छ यो सिनेमा जस्तो लाग्छ मलाई चाहिँ। नछुट्याउनु पर्ने सिनेमा चाहिँ हो मेरो लागि चाहिँ। म एज अ अडियन्स पनि, not only यो सिनेमाको एक्टर, जस्तै मैले अब मलाई लाग्दाखेरि चाहिँ अनेस्टली नै मलाई त्यस्तो फिल हुन्छ क्या, धेरै कम सिनेमाहरू बन्छ यो चाहिँ समाजको लागि बनाइएको सिनेमा, मतलब ओभरअल ह्युमनको लागि बनाइएको सिनेमा, एउटा ह्युम्यानिटी होइन को लागि बनाएको सिनेमा चाहिँ एकदम कमै हुन्छ। सो हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर त्यही हो।
ओके, अब हामीसँग अर्को पनि गेम छ जसमा चाहिँ एउटा शब्द दिइन्छ, त्यस शब्दको पुरा वाक्य बनाएर आफ्नो पार्टनरलाई सुनाउनु पर्ने हुन्छ। पार्टनरले पुरा वाक्यबाट शब्द पत्ता लगाउनु पर्ने हुन्छ। त्यहाँ पेपर छ एउटा, त्यो पेपर निकालिदिनु भयो भने मुनि क्वेसन्सहरूको त्यो चिट राखिएको छ।
ए हो त रहेछ। के गर्नु पर्यो अरे यसलाई?
अब अहिले यसरी एक एकवटा हेर्दै जानु पर्यो।
फेरि योभन्दा तल
यसमा वाक्य बनाउनु पर्यो।
एउटा शब्द दिएको छ, त्यसको चाहिँ वाक्य बनाउनु पर्यो,
अनि त्यो शब्द मैले बुझ्नु पर्यो अथवा उहाँले बुझ्नु पर्यो।
अनि त्यो यो शब्द युज गर्न पाएँ कि पाइनँ त्यो वाक्यमा?
शब्द युज गर्नु पर्यो, अनि उहाँले त्यो शब्द पत्ता लगाउनुहुन्छ।
पर्यो। ए ल, सजिलो छ र बुझ्छु होला। मैले बाटोमा हिँड्दै गर्दाखेरि एउटा मनपर्ने चप्पल देखेँ अनि किनेँ।
बाटो होइन, चप्पल हो।
यो चाहिँ अलिक सजिलो हुन्छ कि क्या भने,
अघि चाहिँ
सजिलो सजिलै छ।
फिल्मको चाहिँ अलिक कन्फ्युजन हुन्छ नि त।
म कसरी भनौँ यो, मलाई चाहिँ एकदमै मनपर्ने कुरा भनेको चाहिँ ज्वेलरिजमा चाहिँ यो कहिले चाहिँ इयरिङ्सहरू पनि मनपर्छ, नाकको यो नथनी पनि मनपर्छ, अनि पियर्सिङहरू पनि मनपर्छ, अनि चुराहरू पनि मनपर्छ, अनि मलाई घडीहरू पनि मनपर्छ, ब्रेसलेट पनि मनपर्छ।
मनपर्छ चुरा होइन मलाई।
नै होइन,
ला हौ, के हो रहेछ त नि? गहनाको धेरै कुरा गरेँ, गहना चाहिँ गहना,
त्यही भित्र हो।
ओहो पियर्सिङ होइन, नथी।
नै
ला
टाइम अप।
ल घडी,
ए घडी छ्या, घडी चाहिँ याद गरेन, सुन गहना मात्रै याद गरेको छु मैले।
त्यसमा मैले अलिक कम स्ट्रेस गरेको थिएँ कि त्यही। हजुरको पालि।
कविहरूले लेखेको शब्दहरू एकदमै राम्रा हुन्छन्।
शब्द
ठ्याक्कै सुरुमै पक्रिहाल्नु भयो।
उसले अघि मलाई कन्फ्युज बनायो नि त, घडी पनि मनपर्छ, यसो पनि मनपर्छ, मनपर्छ हो कि क्या जस्तो भयो, चार पाँचवटा भन्यो नि।
त्यही मलाई चाहिँ कस्तो अप्ठ्यारो रहेछ यो त, कसरी भन्ने होला, बुझिहाल्छ। मलाई चाहिँ स्कुलमा सबैभन्दा मनपर्ने टाइम भनेको चाहिँ टिफिन टाइम हो।
टिफिन टाइम हो स्कुल, ए टिफिन।
केटी मान्छेहरूलाई सिसा नभई हुँदैन।
सिसा हो, दिदीले इजी बनाउनु भएको छ क्या खासमा।
दिदीले इजी इजी बनाइरहनु भएको छ के,
कस्तो अप्ठ्यारो।
सजिलो बनाउन त।
धेरै काम गर्दाखेरि डार्क सर्कल आउँछ अनि कस्तो गाह्रो हुन्छ, त्यही भएर मलाई नाइट सुटिङ गर्नै मन पर्दैन।
सुटिङ ल, डार्क सर्कल त होइन होला। डार्क सर्कल, मैले डार्क सर्कल त होइन होला भन्दै थिएँ, छ चाहिँ हो।
अँ, यत्रो रहेछ।
मैले चाहिँ उसलाई पार्टनर झन् बुझोस् भनेर सजिलो बनाउनु खोजेको, खास गाह्रो बनाउनु पर्ने हो र।
गाह्रो बनाउँदा नि हुन्छ नि त, उहाँलाई त हराउनु छ नि त तपाईँले त।
ए गाह्रो बनाउँदा नि हुन्छ, तर किन?
होइन, मैले चाहिँ गाह्रो बनाउन खोजेँ भन्दा पनि मलाई त्यो एक्सप्लेनै गर्न आएन अनि कसरी गर्ने भन्ने भयो क्या, त्यही भएर हो। तर दिदीले चाहिँ मलाई सजिलो बनाइदिइरहनु भएको।
म चाहिँ सजिलो बनाउनु पर्ने हो कि भनेर मैले खास त्यसो गरेर आएको क्या। काठमाडौँ सहर अहिले अलिक सफा सुग्घर देखिन थालेको छ।
सहर काठमाडौँ सफा, कलेज लाइफ पनि मन पर्यो होइन, अनि तर स्कुल लाइफ चाहिँ अझ झन् धेरै मन पर्यो।
कलेज लाइफ पनि मन पर्यो अनि स्कुल लाइफ पनि झन् धेरै मन पर्यो। धेरै घर कस्तो धेरै मन पर्यो, मन पर्यो धेरै। कलेज, अरे कलेज धेरै स्कुल मन पर्यो, धेरै मन पर्यो। स्कुल, औ स्कुल भने मैले सुरुमा होइन हो, छ्या
भने होइन, भन्नु भएन, कलेज नै भन्नु हो जस्तो लाग्यो है।
सक्यो कि छ?
सक्यो।
सक्यो, सिद्धो।
ए सिधै अरे यो चाहिँ रमाइलो रहेछ कि, तर मैले बुझिनँ नियम त्यसको खास गरी।
ओ
अन्त दिदीले सजिलो बनाइदिनु भयो।
अनि त्यस्तो बनाउने हो कि जस्तो फिल भयो क्या मैले अगाडिको मान्छे
होइन, सजिलो बनाउने हो कि अप्ठ्यारो बनाउने हो?
अप्ठ्यारो बनाउने हो नि अभियसली।
हो। अनि उसले बुझायो भने त आफ्नो नम्बर आउने होइन, उल्टो पो रहेछ त, उसले भनेन भने चाहिँ नम्बर आउने क्या, त्यस्तो भयो त होइन। ए
ओके, जस्तो कि हामी टिजरमा देख्न सक्छौँ, खोलाको बगरलाई त संरक्षण गरेर बसेको छ सरकारले, त यो किन टाउको देखाउनु पर्ने भनेर भनिएको छ। तपाईँले कतिको रिलेट गर्नुहुन्छ यो कुराहरूलाई?
अब यस्तो छ होला त्यो कुरा चाहिँ, त्यो के भन्छ सहरीकरण जुन तरिकाले भइरहेछ नि त्यसको त्यो मातहतमा आउने कुरा होला क्या। जस्तो जमिन भनेको कुरा होइन, अनि धेरै कुराहरू चाहिँ यो जस्तो धेरै कुराहरू आउँछ नि, जस्तो खेतमा पनि मुइया खालको कुराहरू छ, जसले गर्छ त्यसले पाउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ, त्यस्तो कुराहरू छ नि। त्यो हेर्दाखेरि चाहिँ नदीको जमिन भनेको नदीकै आफ्नो उयो भयो नि त होइन, त्यसलाई संरक्षण गरेर बस्न पाउने भनेको मतलब चाहिँ अब त्यो ठाउँमा बस्नको लागि त्यो उचित कति छ कि छैन भन्ने कुरा एउटा एक खालको त्यो एउटा भनेको माथि बस्ने मातहतले हेर्ने कुरा होला होइन। तर यदि कसैको जमिन छैन होइन भने उसले आफ्नो तरिकाले बस्छ भने चाहिँ त्यो बस्न पाउनुपर्छ। अनि अहिले एउटा पनि आइरहेको छ नि, जस्तो त्यो फ्री के भन्छ त्यो बोर्डर उयोलाई पनि गर्ने भन्ने कुरा पनि आइरहेछ नि, मान्छेले उठाइरहनु भएको छ नि, एक दुईजना बाहिरतिर चलिरहेछन्, No man land हो त्यो त्यस्तो कुराहरू छ होइन।
No man's land.
भनेपछि त मान्छेले संसारमा जहाँ गए पनि आफ्नो बस्ती बसाउन सक्छ उसले चाहेको ठाउँमा भनेको कुरा छ नि। हामी सानो जमिनमै अड्किरहेको छौँ, नदीकै भागमा अड्किरहेको छौँ भनेपछि त्यो कुरा चाहिँ त्यो बुझ्नुपर्ने कुरा होला। यो के भन्छ त्यो माथिको मान्छेहरूले चाहिँ सहर त्यसलाई चाहिँ अर्को तरिकाले हेरे जस्तो लाग्यो, जस्तो सहर कुरूप बनाउने कुरा, तर कुरूप भन्ने चिज त छोप्ने होइन होला नि त त्यसलाई त होइन, त्यसलाई चाहिँ कसरी सही ठाउँमा त्यो कुरालाई कसरी ल्याउने भन्ने कुरा होला। सो त्यो डाइलगको मिनिङ चाहिँ त्यति मात्रै होइन होला क्या, धेरै कुरा छ क्या। संरक्षण गरेर बस्यो भनेपछि संरक्षण गर्नेको कसले गर्ने त संरक्षण? त्यहाँ बस्ने मान्छेले गर्ने हो कि नीतिगत हिसाबमा बनाउने मान्छेले संरक्षण गर्ने हो होइन? हो त्यो कुरासँग छ होला। त्यो हुनाले त्यसको गहिरो मिनिङ छ क्या, ठ्याक्कै यही चाहिँ हो भन्न सक्दिनँ, तर मलाई लाग्ने आफ्नो पर्सनली लाग्ने कुरा चाहिँ यो कुराले चाहिँ धेरै कुरा बोकेको छ जस्तो लाग्छ।
ओके, तपाईँको चाहिँ एउटा डाइलग थियो, त्यहाँ चाहिँ भन्नुभएको थियो तपाईँले कि यिनीहरूले हेप्न सक्ने भनेकै त हामी गरिबहरूलाई हो, धनीलाई त कसले हेप्छ र दिदी भनेर भन्नुभएको थियो। योसँग चाहिँ तपाईँ कतिको रिलेट गर्नुहुन्छ आफूमा र सुकुम्बासी बस्तीका जनतामा?
अफकोर्स म त रिलेट गर्छु, किन भन्दाखेरि हामी चाहिँ हामीले जसले चाहिँ यस्तो छ कि हामी प्राय नेपालीहरू चाहिँ प्राय हामी धेरै मतलब गरिब नै छौँ जस्तो लाग्छ कि, त्यति धेरै हामी सम्पन्न छैनौँ।
Middle class.
मिडल क्लासहरू चाहिँ अलिकति अझै अझै तल्लोकोबाट माथि गएको अथवा मिडल क्लास अझै अप्पर क्लासमा गएको होइन, त्यसरी हो जस्तो लाग्छ। अनि जस्तै कोही मान्छे हुन्छ, जस्तै त्यो एउटा सिम्पल अस्ति मैले एउटा भिडियो कता हेरेको थिएँ कि एउटा डालोमा खुर्सानी बेचिरहेछ अनि त्यो डाल उठाएर हिँडिरहेछ हुन्छ नि, तर यहाँ कत्रो कत्रो यो ऊहरू भयो, तर ठुल्ठुलो उसमा त कसैले केही गर्न सकेन बिल्डिङहरूमा होइन। सो मलाई चाहिँ लाग्ने चाहिँ गरिब भन्न बित्तिकै असक्षम होइन, जब गरिबी हुन्छ त्यहाँनिर चाहिँ राजनीति होइन, सबै चिज के सामाजिक तपाईँको हरेक चिज चाहिँ गरिबीमै आएर अड्किन्छ र
डर छ।
सबैभन्दा बढी इमोसनल पनि गरिब हुन्छन्। म पनि आफै पनि इमोसनल छु, जस्तै मेरो पनि बाल्यकाल पनि म यसरी नै, इभन अहिले पनि म सुकुम्बासी नै हो जस्तो लाग्छ, मेरो केही पनि छैन होइन। हामी पनि अनेस्टली भन्दाखेरि चाहिँ हामी पनि आफ्नो एउटा एक्जिस्टेन्सको लागि नै लडिरहेको हो होइन। अनि धेरै भनौँ त्यही नै हो, मलाई चाहिँ एकदमै म त रिलेट गर्छु, गरिबलाई मात्रै हेप्न सक्छ, धनीलाई त कसैले हेप्नै सक्दैन खासमा भन्ने हो भने चाहिँ। म त त्यो एकदम एग्री गर्छु यो कुरामा चाहिँ, त्यही भएर चाहिँ मलाई त्यो डायलग मन पनि परेको छ।
ओके, तपाईँहरूले एकअर्कासँग आँखा मुभी रिलेटेड एक एकवटा प्रश्न सोध्न सक्नुहुन्छ आफूहरूलाई।
ए, एकअर्कालाई आफूलाई लाग्ने क्वेसन होइन? ओके, के छ त क्वेसन त खै त? हाँस उठ्दो रहेछ। जस्तो होइन, यो जुन गरिरहेको छ नि तिमीले गर्यौ नि त्यो क्यारेक्टर, त्यो क्यारेक्टरको लागि चाहिँ तिमीले जस्तो तिमी त पश्चिमको मान्छे हो नि त होइन, पश्चिमको मान्छे हो, अनि जस्तो तिम्रो जसरी नयाँ तरिकाले यो कथामा तिमी एउटा नयाँ बस्तीमा चाहिँ बिहे गरेर आएको छौ नि त होइन, सो त्यो कुरालाई चाहिँ तिमीले एज अ क्यारेक्टर चाहिँ तिमीले चाहिँ त्यो के कुरालाई चाहिँ मेन सोर्स ल्याऊ जस्तो लाग्छ तिमीलाई क्या
हजुर, त्यो क्यारेक्टरको चाहिँ
बनाउनलाई?
बनाउनलाई चाहिँ खासमा मैले पहिला स्क्रिप्ट हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ एउटा सिम्पल क्यारेक्टर छ क्या, त्यो चाहिँ देखिरहेको नै क्यारेक्टर हो क्या। जस्तै हामीले जस प्राय फिल्महरूमा चाहिँ एउटा म्यारिड भर्खरको एउटा केटी अलिकति डिजायरेबल क्यारेक्टर हो, अनि त्यो क्यारेक्टरको सोर्स चाहिँ खासमा मलाई त्यो सरिताको क्यारेक्टर चाहिँ मेरो अनेस्टली भन्दाखेरि चाहिँ मेरो मदरको क्यारेक्टर जस्तो लाग्थ्यो क्या, अनि त्यहाँबाट चाहिँ मैले लिएको हो क्या। मेरो मम्मीको चाहिँ मम्मीले पनि धेरै आफ्नो लाइफमा सङ्घर्ष गर्नुभएको छ आफ्नो केही चिजहरू गर्नका लागि, अनि त्यहाँबाट सोर्स लिएको। अनि यो पात्र चाहिँ तपाईँ सरिता पशुपति दिदी पनिमा पनि छ कि त्यो पात्र, हरेक फिमेलमा चाहिँ त्यो पात्र छ जस्तो लाग्छ कि, जो चाहिँ हामी चाहिँ सानसानो कुराको लागि एउटा फिमेलहरू सानो कुरामा खुसी हुन्छौँ अथवा सानो कुराको लागि हामी सङ्घर्ष गर्छौँ, अथवा हामीले आफू आफू नभनिकन आफ्नो फ्यामिली अथवा आफ्नो हस्बेन्डको लागि होइन, हामीले त हजुरको मदरलाई पनि हजुरले देख्नुभयो होला अथवा हजुरको दिदी हुनुहुन्छ होला, मेरो आफ्नै दिदी फुपू हरेक जति पनि समाजमा हाम्रो फिमेलहरू हुनुहुन्छ, मैले खासमा उहाँहरूबाट नै यो पात्रको चाहिँ प्रेरणा चाहिँ उहाँबाट नै आएको हो। अनि मेन चाहिँ यो क्यारेक्टरको चाहिँ डिजायरले चाहिँ मलाई एकदम धेरै अट्र्याक्ट गरायो, एकदमै डिजायरेबल क्यारेक्टर छ। अनि एकदम धेरै कता कता मलाई म जस्तो पनि लाग्छ कि एक हिसाबमा चाहिँ एउटा थट चाहिँ कि यो पात्र पनि अलिकति माथि पुग्न खोज्ने पात्र हो र म पनि कता कता लाइफमा अलिकति माथि पुग्न खोजिरहेको छु र मैले पनि केही कुरा गर्न खोजिरहेको छु लाइफमा होइन। सो मलाई चाहिँ अलिकति म इमोसन्सलाई चाहिँ रिलेट गर्छु, त्यो इमोसन्सलाई चाहिँ मैले लिएको भनौँ। अनि म हजुरलाई सोधौँ, हजुरलाई पनि अब यही नै प्रश्न मलाई सोध्न मन लाग्यो। मैले आफूले भन्दै गर्दाखेरि मलाई पनि हजुरले कसरी लिनुभयो होला जस्तो लाग्यो क्या, कसरी लिनुभयो यो पात्र?
त्यो मैले गरिरहेको पात्र चाहिँ होइन, मैले आफूलाई जस्तो मलाई जसरी जोनले डिस्क्राइब गर्यो नि त्यो क्यारेक्टर चाहिँ यस्तो खालको हो भनेर, यो पनि ठ्याक्कै दुईजनाको मिल्छ क्या। ऊ पनि एकदम डिजायर गरेर उसले त्यो यहाँसम्मको जर्नी कसरी पार गरेछ भने फिल्ममा बिस्तारै खुल्दै जान्छ क्या, उसले के के त्यागेर आएको छ, आफूलाई उडान भर्नु छ भनेको छ।
हो।
अनि मान्छेले चाहिँ मान्छेमा चाहना भइसकेपछि मान्छेले सङ्घर्ष धेरै गर्नुपर्छ, किन त्यो पाउने खालको एउटा जुनुन हुन्छ नि, त्यो जुनुनले कति ठाउँमा ठोकाएर ल्याएको हुन्छ नि त होइन। सो त्यो पात्र म आफैमा पनि छ क्या, किनभने म जसरी म काठमाडौँमा आफूलाई यो के भन्छ यो क्षेत्रमा आउनलाई होइन, त्यो कुरा त्यसको एसेन्स लिन सकेँ मैले, त्यसरी एसेन्स लिएँ। अनि तर मैले यस खालको महिलाहरू देखेको छु क्या, जसले चाहिँ आफ्नो सबै चिज छोडेर एक्लै म बाँच्छु कि बाँच्न सकिहाल्छु नि भनेर आउने होइन। अनि दुःख पीडा एका ठाउँमा छ, अनि हाँसी मजाको बेलामा चाहिँ फेरि उनीहरू जस्तो लाइफमा कोही खुसी छैन जस्तो लाग्छ, तर इन डिप रुटेड चाहिँ फेरि भित्रको दुःख चाहिँ फेरि उनीहरूले देखाउन चाहँदैन, यस्तो भयङ्कर दुःख हुन्छ तर उनीहरूको लाइफ चाहिँ जिउनुपर्छ भन्ने खालको छ होइन।
तर खुसी चाहिँ आफ्नो मन।
सो यस खालको थट्स चाहिँ यो चाहिँ मैले देखिरहेको मान्छेहरूकोबाट त्यो त्यो इमोसन, त्यो मेमोरीहरू चाहिँ मैले ल्याउन सकेँ, किनभने मैले त्यस खालको मान्छेहरू भेटेको छु। अनि अर्को कुरो चाहिँ पात्रको कुरा गर्दाखेरि चाहिँ मैले एज अ आफूलाई होइन मेरो बडीमा धेरै ल्याउनु पर्ने कुरा चाहिँ खासै थिएन कि, किनभने त्यतिको डिजायर, त्यतिको चाहना भएको मान्छे म आफू पनि हो भन्ने लाग्थ्यो होइन।
हो।
सो मैले सिम्पली के पनि गरेन, जे लेखेको छ त्यही, अनि जुन कथा बसेको छ जसरी उसले स्क्रिप्ट राइटिङ गरेको छ, मलाई जसरी ब्रिफ गरायो मैले त्यसलाई फलो गरेर नै गरेँ। अब त्यो एकदम धेरै ठुलो रिसर्च गर्नै परेन मेरो लागि चाहिँ, किनभने उसले जसरी गाइड गरायो मलाई जोनले, डिरेक्टरले होइन, यो खालको क्यारेक्टर हो भनेपछि मैले त्यसरी नै ड्राइभ हुँदै हुँदै आएँ म इमोसनली पनि।
ए मलाई पनि त्यो उसो चाहिँ मलाई पनि एक हिसाबले मैले पनि त्यसरी नै एक उ गरे हो कि, तर इमोसन्स चाहिँ मैले चाहिँ यस्तो हुनसक्छ अथवा यस्तो हुनसक्छ भनेर सेभ नै हाम्रो त्यो उ रहेछ। अनि मलाई चाहिँ एउटा अर्को कुरा सोध्न मन लाग्यो, सोध्न मिल्छ नि? जस्तै हजुरको र मेरो पात्र जुन छ नि, यसमा चाहिँ यस्तो सरिता जस्तो साथी तपाईँले कहिले भेट्नु भएको छ लाइफमा कि, अथवा मेरो हजुरको र मेरो जुन पात्रहरू जुन फ्रेन्डसिप छ नि, यो साथी कोही छ कि छैन लाइफमा, अथवा भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन, के छ?
छ छ छ जस्तो म चाहिँ अब यो क्षेत्रमा काम गरिरहेको छु नि त, उनीहरू यो क्षेत्रमा छैन नि त, अनि उनीहरूले पनि त्यो समहाउ कति चाहिँ कस्तो पनि छ भने पहिला सँगै सँगै यो क्षेत्रमा आएको, अनि उनीहरूले छोडेको बिचमा, अनि अहिले चाहिँ अब त्यो बिहे बारी बच्चा बच्ची छ नि, अनि मलाई पनि भयो भने कतै भन्न भन्ने खालको त, किनभने उसले पनि भनिरहेको हुन्छ नि त, किनभने म चाहिँ अहिले यहाँ अलिकति मान्छेहरू काम गरेको हिसाबले चाहिँ अलिकति सिनियर जस्तो पनि देखिन्छ होला, अनि अलिकति कामहरू हुन्छ अनि त्यो मान्छेलाई अन्त हेल्प गर्न मन लाग्दो रहेछ, किनभने आफूले चिनेको ठाउँमा चाहिँ यस्तो इच्छा हुने मान्छेलाई पुऱ्याइदिउँ भन्ने खालको छ नि त एक खालको क्यारेक्टर। अनि त्यस्तो खालको साथी छ मेरो चाहिँ, जसले चाहिँ एकदमै इच्छा गरिरहेछ होइन, यहाँ पूर्ण गर्छु यहाँ गर्छु भने, अनि म उनीहरूलाई चाहिँ के भन्छ रियल लाइफ पनि छ इन्फर्मेसन दिइरहने, अनि यस्तो गर पनि भने भनिरहने मान्छे छ मेरो।
रियल लाइफमा पनि मेन्टर जस्तो, इभन मेरो पनि मेरो पात्रको मतलब हजुर मतलब यो सिनेमामा चाहिँ मेरो मेन्टरको क्यारेक्टर हो नि त, हजुरको एक खालको मेन्टर जस्तो पनि मैले लिन्छु क्या त्यो पात्रलाई।
जस्तो
अनि इभन मैले रियल लाइफमा पनि सुरुवात गर्दाखेरि पनि हजुरले मलाई धेरै कुरामा चाहिँ मेन्टर गर्नुभएको थियो कि, अनि मलाई चाहिँ त्यो इक्वेसन मिलाउन पनि मलाई एकदमै सजिलो भयो क्या, कि एउटै एक खालको मिल्न गएको जस्तो पनि फिल भएर मजा पनि आयो त्यो गर्दाखेरि चाहिँ।
हो, मलाई पनि सजिलो भयो, किनभने मेरो चाहिँ फेरि धेरै छ क्या यस्तो, मैले धेरै मैले साथी भनौँ भाइ बहिनीहरू भनौँ त्यस्तो खालको छ कि जसलाई चाहिँ मैले यस्तो गर्दिनँ भने चाहिँ ल ल हुन्छ यस्तो गर यस्तो गर भनेर इन्फर्मेसन दिने, अनि तिनीहरूलाई यो गर भनेर काहीँ भनिदिने त्यस्तो छ। सो एकदमै धेरै छन् मेरो साथीहरू त्यस्तो खालको रिलेटेबल एकदम हुने चाहिँ।
ओके, अब फिल्मको बारेमा के भनिदिनुहोस् न, कहिले रिलिज हुँदैछ भनेर।
हजुर। अब तपाईँहरूले अब टिजर अनि गीत त आइसकेको छ होइन, अनि टिजर एकदमै मन पराइदिनु भएको छ, टिजर पनि आइसकेको छ, अब हाम्रो ट्रेलर आउँदैछ छिट्टै होइन। अनि फिल्म चाहिँ असोजको 11 गतेबाट नेपाल सम्पूर्ण हलहरूमा लाग्दैछ अनि सायद मेबी हुनसक्छ विदेशमा पनि होइन, धेरै कुराहरू भइरहेछ, त्यहाँ पनि छिटै लाग्न सक्छ। त्यही भएको हुनाले अब एकदमै हाम्रो फेस्टिभल मोड सुरु भइसकेको छ नि त हाम्रो नेपालीहरूको त। सो धेरैभन्दा धेरै राम्रा मुभीहरू आउँदैछन्, त्यसमध्येमा आँखा पनि एउटा हो। तपाईँहरूले चाहिँ पक्कै पनि यो मुभीले चाहिँ छुटाउनुहुन्न र फेस्टिभलको सुरुवात चाहिँ त्यसरी गर्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यही हो, असोजको 11 गते हाम्रो चलचित्र आँखा हलमा लाग्दैछ। अनि हाम्रो लागि खासमा मेरो लागि पनि हलमा लाग्नु पनि सबैभन्दा ठुलो कुरा छ खासमा, अनेस्टली भन्दाखेरि चाहिँ धेरै चिजहरूबाट लडेर उतार चढाव भएर चाहिँ हामी यहाँ आइपुगेका छौँ। सो एउटा बेग्लै खालको इमोसन पनि छ र त्यो चिजलाई चाहिँ त्यो दिन चाहिँ सबैजना मिलेर सेलिब्रेट गरौँ भन्ने चाहिँ मेरो छ।
सेलिब्रेट।
अनि सबैजनाले चाहिँ एकचोटि चाहिँ आँखा फिल्म चाहिँ एकचोटि हेरिदिनुपर्छ जस्तो लाग्छ। असोज 11 गते हेर्नु नबिर्सिनु होला। हस्, भयो, सक्यो।
Thank you.
Thank you.
Thank you. निकाल्ने
हुन्छ, निकाल्नु भयो हुन्छ। ओके।
कता कता गयो?
फर्मल भयो क्या धेरै।
है।
ल।